अविवाहित युवाको ससुराली। सुखदेव नेपालले बिहे नगरी काठमाडौँदेखि दुबईसम्म ससुराली बनाइसकेका छन्। सुनेर अचम्म मान्नु पर्दैन, किनभने यो व्यापारिक पोलिसी हो। जाने चाहिँ मनोहरा खोला किनारस्थित दिव्येश्वरी टाउन प्लानिङ भक्तपुरमा ससुराली रेस्टुरेन्ट खुलिसकेको छ। ससुरालीमा 70 भन्दा बढी परिकार पाइन्छ। यहाँ ज्वाइँ खाना सेट, सासुआमाको मेजपानी सेट, मामा एन्ड माइजू खाजा सेट, भान्जा भान्जी मोमो प्लाटर र ससुराली फेमिली हाँडी बिरयानी प्रख्यात छन्। ग्राहकको रुचिअनुसार मांस परिकार तयार हुन्छ। मटन, बफ, पोर्क, चिकन र कालिजका परिकारहरू बन्छन्। मोमो, सुप, फास्टफुड परिकारसँगै इन्डियन र इटालियन परिकार पनि पाइन्छन्। मोमो, सुप, फास्टफुड परिकारसँगै इन्डियन र इटालियन परिकार पनि पाइन्छन्। पेय पदार्थ पनि उपलब्ध छ। शाकाहारीका लागि भने रोजेका परिकारहरू बन्छन्। ससुरालीका सञ्चालक सुखदेव नेपालका अनुसार ससुराले व्यवस्थापन मिलाउने, सासूले पकाउने र सालासालीले सेवा गर्ने अवधारणामा रेस्टुरेन्ट सुरु भएको हो। ससुराली रेस्टुरेन्ट सुरु भएको 3 वर्ष हुन लागेको छ। सुखदेवले 2 करोड 24 लाख रुपैयाँको लगानीमा रेस्टुरेन्ट तयार गरी 2078 भदौदेखि सेवा सुरु गरेका हुन्। यहाँ एकैपटकमा 200 जनासम्म ग्राहकले सेवा पाउने क्षमता छ। दैनिक सरदर 150 जना पुग्छन्। ग्राहक सेवाका लागि 3 दर्जन जना कर्मचारी छन्। रेस्टुरेन्ट बिहान 9 बजेदेखि बेलुकी 10 बजेसम्म खुला रहन्छ। शुक्रबार र शनिबार लाइभ म्युजिक चल्छ। उनका अनुसार ससुराली रेस्टुरेन्टमा 90% ग्राहक सपरिवार आउँछन्। यीमध्ये करिब 70% दोहोरिने ग्राहक हुन्। अधिकांश ग्राहक काठमाडौँ उपत्यकाका छन्। सहरमै भए पनि सहरको खचाखचबाट अलग्गै छ ससुराली रेस्टुरेन्ट। खोलाको किनारमा हुनु पनि यसको विशेषता हो। सहरको कोलाहलभन्दा केही पर छ, शान्त र खुला छ। ससुरालीमा यस्तै खालको मेनु र कोठाहरू छन्। परिकारमा जेठाजु थाली, सासुआमा स्पेसल, कोठामा माइती घर, मामा घर। यससँगै ठाउँ ठाउँमा केही यस्ता पंक्ति लेखिदिए जसले आगन्तुकलाई झट्ट आकर्षित गरोस्। जस्तो यो चोटि त तिर, अर्कोचोटि म तिर्छु, ससुराली आइरहनु दिनका दिन, यहाँ शौचालय छैन पाइखाना छ, यहाँ सेफ छैनन् भान्से छन्। सिन्धुपाल्चोकका सुखदेव एसएलसी परीक्षा दिएर 2066 सालमा काठमाडौँ आएका थिए। उनले जियोमेटिक्समा डिप्लोमा गरे। रेस्टुरेन्ट व्यवसायमा आउनुअघि जियोमेटिक्स सर्भेयर थिए। उनले जियोमेटिक्सको थोरै सिप आफ्नो रेस्टुरेन्टमा पनि लगाएका छन्। ससुरालीको गेटबाट प्रवेश गरेपछि 50 मिटर लामो सुरुङ पार गर्नुपर्छ। सुरुङ पार गरेपछि सामुन्नेमा ससुराली घर देखिन्छ। सुरुङ र रेस्टुरेन्टका भित्ताहरूमा हातले चित्रहरू कोरिएका छन्। ससुराली आधा घर लेखिएको छ। यो वाक्यले ग्राहकहरूलाई ससुराली भनेको घर जस्तै हो, सालासालीहरू भाइ बहिनीहरू जस्तै हुन् भन्ने सन्देश दिन खोजेको सुखदेवको भनाइ छ। आफ्नो विशेषज्ञताको उपयोग गरेर सुरुङबाट प्रवेश गर्ने अवधारणा बनाएको हुँ। सुखदेव भन्छन्, सुरुङबाट आउँदै गर्दा ग्राहकहरू निराश हुन्छन्, तर अन्तिम बिन्दुमा पुग्ने बित्तिकै खुला वातावरणले उत्साहित हुन्छन्। ग्राहकहरूको मुहारमा बेग्लै चमक आउँछ। यो अवधारणा रुचाइएको छ। सुखदेवले आफूसँग भएको रकमबाट आफ्नो कल्पनाअनुसारको रेस्टुरेन्ट चलाउन 2078 वैशाखमा काम सुरु गरे। 4 महिनामा तयारी पूरा भयो। पाँचौं महिना भदौमा सेवा सुरु भयो। अहिले रेस्टुरेन्ट भएको क्षेत्रफल सुखदेवले 10 वर्षका लागि भाडामा लिएका छन्। यो रेस्टुरेन्टको नामले पनि धेरै ग्राहकलाई आकर्षित गरेको छ। यो रेस्टुरेन्टको नामले पनि धेरै ग्राहकलाई आकर्षित गरेको छ। यही नाम राख्नुको कारणबारे सुखदेव भन्छन्, मौलिक होस् भन्ने सोचेर ससुराली नाम राखेको हुँ। ग्राहकहरूलाई ससुराली जाँदा जस्तै पाइने सत्कार होस् भन्ने चाहना हो। रेस्टुरेन्ट क्षेत्रमा जुन सोच र सपनाले प्रवेश गरेका थिए त्यसअनुसार आफू सन्तुष्ट भएको उनी बताउँछन्। ग्राहकहरूको प्रतिक्रियाले खुसी दिएको छ। काममा निरन्तरता दिन पनि हौसला मिलेको छ। अब उनको अर्को लक्ष्य हो युएईको दुबई।
नेपालको श्रम गन्तव्य दुबईमा उनी भने रोजगारको अवसर सिर्जना गर्दैछन्। दुबईमा ससुराली नामबाट रेस्टुरेन्ट सुरु गर्ने सुरसार छ। त्यहाँ रेस्टुरेन्टका लागि सबै तयारी भइसकेको छ। अब भदौतिर सुरु गर्नेछौँ, सुखदेव भन्छन्। त्यहाँ पनि ससुरालीकै परिकार तयार गर्ने हो। यहीँबाट काम गर्नेहरू पनि उता लैजानेछु। उनी स्वयं भने खानाका पारखी होइनन्। उनलाई नानाथरी परिकारमा खासै रस छैन। साँझ बिहान टन्न दाल भात भने चाहिन्छ। म यो मोमो, चाउमिन वा अरू कुरा खान खासै रुचाउँदिन, सुखदेव भन्छन्, तर दाल भात चाहिँ हुनैपर्छ।